विश्वकै शक्तिशाली देश अमेरिकामा नयाँ वर्ष 2025 कै पहिलो दिनमा नै अशान्ति छाएको छ। निरन्तर आतंकवादी घटनाहरू भइरहेका छन्। न्यू अर्लिन्समा भएको आक्रमणको एक दिनपछि लस भेगास स्थित ट्रम्प होटल बाहिर टेस्ला साइबर ट्रकमा विस्फोट भएको छ। बिहिबार बिहान भएको विस्फोटबाट चालकको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएको बीबीसीले जनाएको छ। बुधबार ट्रक होटल अगाडिको सिसाको ढोकामा रोकिएको प्रहरीले जनाएको छ। त्यही क्रममा धुवाँ निस्कन थालेको थियो र केही बेरमै विस्फोट भएको थियो। अमेरिकी धनाढ्य एलन मस्कले टेस्ला साइबर ट्रकमा भएको विस्फोट र न्यू अर्लिन्सको घटना कुनै न कुनै रूपमा सम्बन्धित हुन सक्ने बताएका छन्। त्यसको केही घण्टा अघि मात्रै न्यू अर्लिन्समा एउटा ट्रकले मानिसहरूको भिडलाई कुल्चिँदै गुड्दा 15 जनाको मृत्यु भएको थियो। यसले मस्कले टेस्ला साइबर ट्रकमा भएको विस्फोट र न्यू अर्लिन्समा भएको घटनामा कुनै न कुनै रूपमा सम्बन्धित हुन सक्ने बताएका छन्। तर अमेरिकाका राष्ट्रपति जो बाइडेनले पत्रकार सम्मेलनमा यी दुई घटना बीचमा कुनै सम्बन्ध नभएको दावी गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले भने पत्रकार सम्मेलन गरेर यी दुई घटनाको बीचमा कुनै सम्बन्ध नभएको बताएका छन्। अमेरिकाको न्यू अर्लिन्समा पिकअप ट्रकले मानिसलाई किचेको घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। यस्तै 35 जना घाइते भएका छन्। न्यू अर्लिन्सको लोकप्रिय बोब्रोन स्ट्रिटमा बुधबार बिहान नयाँ वर्षको चहल पहलका क्रममा एक ट्रक भिडमा घुसेको थियो अनि मानिसहरूलाई लखेर्दै किचेको थियो। अमेरिकी प्रहरीका अनुसार चालकले जाना जानी ट्रक भिडमा लगेर मानिसहरूलाई किच्न थाले। त्यसपछि गाडीभित्रबाट गोली चलाउन थाले। अमेरिकी मिडियाका अनुसार संदिग्ध ट्रक चालकलाई प्रहरीले गोली हानेको छ। स्थानीय पुलिस प्रमुख एनी किर्कप्याट्रिकले बीबीसीसँग भनेका छन्, संदिग्धले धेरै तीव्र गतिमा पिकअप ट्रक चलाएको थियो र त्यो सकेसम्म धेरै मानिसलाई किच्ने प्रयास गरेको थियो। यसपछि धेरै मानिस अत्तालिएर भागेका थिए। ती व्यक्तिले ब्यारिकेडमा पनि प्रहार गरे र त्यसपछि गोली चलाएर दुई प्रहरी अधिकारीलाई समेत घाइते बनाए। यस घटनाको अनुसन्धान एफबीआईले गरेको छ। यो आतंकवादी हमला हो कि होइन भनेर धेरै कोणबाट सम्पूर्ण मामिलाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसलाई अमेरिकाका कतिपय नेताले अतिवादी समूहले गरेको आतंकवादी आक्रमण भनेका छन्। यसैबीच अमेरिकाका राष्ट्रपति जो बाइडेनले आक्रमणकारी चरमपन्थी संगठन आइएसबाट प्रभावित भएको दावी गरेका छन्। बाइडेनले पत्रकार सम्मेलनमा आफूलाई अमेरिकी अनुसन्धान एजेन्सी एफबीआईले आक्रमणकारीले आक्रमण गर्नुअघि सामाजिक सञ्जालमा भिडियो अपलोड गरेको जानकारी दिएको बताएका छन्। यसबाट ती आक्रमणकारी आइएसबाट प्रभावित रहेको र उसले नियोजित रूपमा मानिसहरूलाई मारेको संकेत गर्ने बाइडेनको भनाइरहेको छ। राष्ट्रपति बाइडेनले अनुसन्धान एजेन्सीले आरोपितसँग अरू कोही संलग्न थियो वा थिएन भनेर पनि अनुसन्धान गरिरहेको बताएका छन्। यस विषयमा प्रहरीले चालकले जाना जानी ट्रक भिडमा हुलेको र त्यसपछि गाडीभित्रबाट गोली चलाएको बताएको छ। त्यसपछि शंकास्पद ट्रक चालकलाई प्रहरीले गोली हानेको थियो। यता अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले न्यू अर्लिन्समा भएको आक्रमणको कडा शब्दमा निन्दा गरेका छन्। ट्रम्पले बिहिबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत देशमा अपराध दर कसैले नदेखेको स्तरमा पुगेको भन्दै चिन्ता व्यक्त गरेका छन्। जब मैले देशमा आउने अपराधीहरू देशमा रहेका अपराधीहरू भन्दा धेरै खराब छन् भने मेरो भनाइलाई डेमोक्रेटिक पार्टी र फेक मिडियाले खारेज गरेको थियो, तर अहिले भएको छ, सत्य साबित हुँदैछ, उनले ट्रुथ सोशलमा लेखेका छन्। हाम्रो देशमा अपराध दर कसैले नदेखेको स्तरमा पुगेको छ। ट्रम्पले आफूहरू न्यू अर्लिन्सका साहसी प्रहरी अधिकारीहरूको साथमा रहेको पनि बताएका छन्। हाम्रो हृदय सबै निर्दोष पीडितहरू र उनका परिवारहरूसँग छ, साथै हामी न्यू अर्लिन्सका साहसी प्रहरी अधिकारीहरूको साथमा छौँ। ट्रम्प प्रशासनले यस बर्बर घटनाको अनुसन्धानमा न्यू अर्लिन्स शहरलाई पूर्ण सहयोग गर्नेछ, उनले भनेका छन्। रिपब्लिकन पार्टीका नेता ट्रम्पले यसै महिनाको 20 तारिखमा अमेरिकी राष्ट्रपतिको पदभार ग्रहण गर्नेछन्।